रेडी। आज हामी गढवा गाउँपालिका अध्यक्ष सहजराम यादवजीसँग केही कुरा गर्न गइरहेका छौँ। समग्र क्वारेन्टाइन, यहाँको विकास योजना, विविध कुरालाई समेटेर उहाँसँग केही समय यहाँको गतिविधिको विषयमा छलफल गर्नेछौँ। अध्यक्ष हजुरलाई पहिला प्रथम नमस्कार।
धन्यवाद।
के छ यो गाउँपालिकामा तपाईँको अहिले जो क्वारेन्टाइन विश्वभरि नै छ होइन, तर त्यो पनि गढवा गाउँपालिकामा क्वारेन्टाइनको व्यवस्थापन कसरी गर्नुभएको छ?
गढवा गाउँपालिकामा क्वारेन्टाइन जब यो कोभिड-19 को सङ्क्रमण फैलियो त्यसपछि गढवा गाउँपालिकाले तपाईँको क्वारेन्टाइनको सम्बन्धमा यो कोरोना भाइरसको बारेमा सर्वभन्दा पहिले फागुन 21 गतेदेखि कोइलावासमा हेल्थ डेस्क स्थापना गर्यो र आफ्नो सिमानाकामा त्यो स्थापना गरिसकेपछि त्यसपछि चैत्र 10 गते इमर्जेन्सी मिटिङ बसेर गाउँपालिकालाई लकडाउनको निर्णय गर्ने घोषणा गर्यो। अनि साँझको सञ्चार मिडिया साझा आवाजबाट लकडाउनलाई पालना गरेर सबै नागरिकहरू आफ्नो गाउँमा बसिदिने, आफ्नो आफ्नो जिम्मेवारी निर्वाहिदिनको लागि साझा रेडियो मार्फत गाउँपालिकाले अध्यक्षको नाताले मैले सम्बोधन गरेर अनुरोध गरेँ। गरिसकेपछि त्यसपछि हामीले गाउँपालिकामा अब प्रचारात्मक त्यो माइकिङ गर्ने, कोरोना भाइरसबाट बच्नको लागि ठाउँ ठाउँमा साबुन पानीबाट हात धुनको लागि चोक चोकमा ड्रम र साबुनको व्यवस्थापन गर्दै र स्वास्थ्य एउटा गाडीबाट स्वास्थ्य संयोजकको नेतृत्वमा त्यो माइकिङ प्रचारात्मक कामहरू सुरुवात गऱ्यौँ र सुरुवात गर्दै हामी अगाडि बढ्यौँ र बाहिरबाट आउने मान्छेलाई गाउँमा आइसकेपछि उहाँहरूलाई होम क्वारेन्टाइनको रूपमा बस्ने प्रयास
होम क्वारेन्टाइन भन्नाले जो इन्डियाबाट आएकोलाई पनि घरमै राखिदिनु भएको छ कि कस्तो?
होइन, त्यो बेला इन्डियाबाट आउने मान्छे त्यति थिएन, किन 9 गते लकडाउन भयो। अनि त्यसपछि इन्डिया र नेपालको बर्डर सिल भयो। बर्डर सिल भइसकेपछि तपाईँको मान्छे आउने क्रम बन्द भयो र हामीले त्यो बेला जस्तै नेपालमै कुनै ठाउँबाट अर्को ठाउँबाट आएको मान्छेलाई या कोही आइगएका छन् भने, इन्डियाबाट आएका छन् भने त्यस्ता मान्छेलाई हामीले होम क्वारेन्टाइनको रूपमा अर्थात् दुईजनालाई चारजनालाई त्यो बेला इन्डियाबाट आएको मान्छेलाई हामीले बेलझुन्डी अस्पताल, बेलझुन्डी राप्ती प्रतिष्ठानमा पठायौँ दुईजनालाई। दुईजनालाई बुटवलको प्रादेशिक अस्पताल जुन धागा उद्योग छ त्यहाँ पठायौँ र उहाँहरूको जुन त्यो आउने बेला के थियो भने कोरोना भाइरस सङ्क्रमित छन् भन्ने किसिमको अलिकति म्यासेज त्यो गएको थियो। गाउँ बस्ती पुरा त्रसित थिए। त्यो चारैजनाको जब नेगेटिभ आयो अनि त्यसपछि हाम्रो गाउँमा अलिकति त्रास पनि कम भयो गाउँपालिका अन्तर्गत। र त्यसपछि हामीले गाउँपालिकामा त्यही प्रचारात्मक कामहरू गर्दै र बाहिरबाट आएपछि को व्यक्ति आए, कसरी गए, तिनलाई सबैलाई पहिचान गर्ने र यदि सङ्क्रमित छन् र त्यस्तो मान्छे छन् भने हामी अब सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ, त्यो किसिमको योजना बनायौँ। र त्यसपछि फेरि एउटा बैठक समीक्षा बस्यौँ। बैठक समीक्षा गरिसकेपछि अब हामीले क्वारेन्टाइनको रूपमा बाहिरबाट आउने
अहिले पछिल्लो समय क्वारेन्टाइन बनाइएको छ देशैभरि, त्यो मध्येबाट गढवा गाउँपालिकाले कतिवटा क्वारेन्टाइन रेडी गरेको छ र त्यो क्वारेन्टाइनमा कतिजना छन्? यहाँ त केही पोजिटिभ पनि देखेको छ, त्रास पनि थियो बिचमा, एकदमै त्रसित थियो मान्छेहरू होइन। पछिल्लो समय अहिले कतिजना इन्डियाबाट आएको मान्छेहरू कतिजना हुनुहुन्छ र तिनको व्यवस्थापन के छ, खाना बस्न व्यवस्था के गर्नुभएको छ?
अब अहिले के छ भने हामीले क्वारेन्टाइनको रूपमा चारवटा विद्यालयलाई गाउँपालिका स्तरको क्वारेन्टाइन, जनता मावि गढवा, मावि चैनपुर, मावि गोबडिया, मावि कालाकाटे, यसमा गाउँपालिका स्तरको क्वारेन्टाइन बनाएर यसमा इन्डियाबाट आउने मान्छेलाई व्यवस्थापन गर्ने र उहाँको खानापानको व्यवस्था अहिलेसम्म हामीले गाउँपालिकाबाट चामल पठाएर त्यहाँ भान्से राखेर पकाएर खुवाउने काम गरेका थियौँ भने अस्ति भर्खरै अलिकति त्यो समीक्षा बैठक बस्यौँ र त्यसपछि अब हामी ठेक्का माध्यमबाट त्यो खानेकुरा त्यहाँ पठाउने र अर्को सामुदायिक क्वारेन्टाइनहरू जो इँटा भट्टाबाट 50 जना, 60 जना, 70 जनाको ग्रुप आएका छन्, त्यो पनि हाम्रो गाउँपालिकाको 6, 7, 8 जना ठाउँमा त्यो बसेका छन् र केही डिस्चार्ज भएर गए।
भनेपछि गाउँपालिकामा
अनि त्यो उहाँहरूलाई पनि खानाको व्यवस्था गाउँपालिकाले नै गर्यो। चामल दाल सामुदायिक क्वारेन्टाइनमा नेपालबाट आउनेलाई चामल, दाल, नुन, तेल पठाउने काम गर्यो।
नेपाल
गाउँ तर जुन ठाउँमा बसेका छन्, जो विद्यालयमा, त्यो ठाउँको बस्तीबाट दाउरा अनि तरकारीको व्यवस्था त्यहाँबाट भयो सामुदायिक क्वारेन्टाइनमा। र क्वारेन्टाइनमा सबै खर्चहरू गाउँपालिकाबाट उपलब्ध गराएर।
अहिले जस्तो ठेक्का सिस्टम भन्नुभयो, जस्तो अहिलेसम्म जतिजना मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई ठेक्का सिस्टमबाट खाना अरू कसैले खुवाइरहेछ, तपाईँले यहाँ पैसा मात्र पैसा तपाईँले यहाँ उपलब्ध गराउनुहुन्छ।
हिजोदेखि भर्खर सुरु भएको छ, हिजोदेखि भर्खर सुरु भएको छ ठेक्काबाट। योभन्दा पहिले हामीले चामल दाल तरकारी पुर्याउँ।
यसको स्रोत जस्तो उपमहानगरपालिकालाई 20 लाख, गाउँ नगरपालिकालाई 15 लाख र गाउँपालिकालाई 10 लाख भनेर प्रदेश सरकारले छुट्याएको छ भन्ने सुनेको मैले होइन। त्यही पैसाबाट खर्च गर्नुभएको छ या एक्स्ट्रा यहाँको स्रोत छ, आन्तरिक स्रोत?
होइन, त्यस्तो त्यसमार्फत पनि अब 10 लाख रुपियाँ त्यो पनि आएको छ। हाम्रो विपद व्यवस्थापन कोष, कोरोना विपद व्यवस्थापन कोष भनेर गाउँपालिकाले आफ्नो गाउँपालिकैबाट पहिलो 50 लाख रुपियाँ छुट्यायो र त्यसमा सङ्घ संस्थाहरूलाई पनि आह्वान गरेर अहिले पनि तपाईँहरूले देख्नुभयो सङ्घ संस्थाहरूले पनि दिएका छन्। नगद 10 लाखसम्म नगदै पैसा आएको छ। अनि त्यसपछि यस्तै चामल दाल तेलहरू पनि सङ्घ संस्थाहरूले गाउँपालिकालाई सहयोगको रूपमा उपलब्ध गराएका छन्। तीबाट अनि गाउँपालिकाको त्यो 10 लाख रुपियाँ जुन 50 लाख हामी छुट्यायौँ त्यो बेला एक चरणको हामीले राहत पनि वितरण गऱ्यौँ हामीले।
भनेपछि यहाँ जस्तो राहत एकदमै यहाँ यो अलिकति पिछडिएको ठाउँ पनि हो, जस्तो नदी पारी भनेर बुझिन्छ होइन। यहाँ पुरै यादव समुदायको पनि धेरै र चौधरी बस्ती धेरै भएको ठाउँ हो। गढवा गाउँपालिका इन्डियासँग जोडिएको ठाउँ पनि हो। अलिकति जिल्ला प्रशासन कार्यालय दाङले पनि एकदमै गम्भीर रूपले लिएर यहाँ प्रहरी प्रशासनदेखि नयाँ थप्ने होइन, सुरक्षा निकाय राख्नेदेखि व्यवस्थित थियो। तर पछिल्लो समय अलिकति विवादितमा आएको छ गाउँपालिका, मैले बुझेसम्म होइन, यो खोलाको विषय लिएर तपाईँको धेरै कुरामा सहज छ यहाँ। तपाईँ अहिले पछिल्लो समय यो छ नि हरेक कुराहरूमा पोजिटिभ यहाँको पत्रकार मिडियाको साथीहरूले तपाईँलाई थुप्रैले सहयोग गरेर देखिन्छ। तर पछिल्लो समय यो खोला छ नि, यो राप्ती नदी नै पर्छ होला मेरो ख्यालमा, त्यो विवाद हुनुको कारण चाहिँ तपाईँको एकलौटी निर्णय थियो या अस्ति के माफी पनि माग्नुभयो भन्ने सुनियो होइन, या यहाँसँग सबै वडासँग सहकार्य नगरेर गर्नुभएको थियो? यो खोलाको विवाद चाहिँ खासमा के हो?
खोलाको विवाद के हो भने खोलाको विवाद मैले के भन्न चाहन्छु, राप्ती गाउँपालिका र लमही नगरपालिका र गढवा गाउँपालिकाको सिमाना क्षेत्र पर्छ र लमही नगरपालिका र गढवा गाउँ राप्ती गाउँपालिकाबाट ठेक्का दिने काम हुन्छ। अनि उहाँहरूले मेसिन पनि लाउने विपदको नाममा दिनुभयो, पोहोर साल पनि दिनुभयो। पोहोर साल पनि दिँदा हाम्रो गढवाको ठेक्का नभएको बेला उहाँहरूले गढवा गाउँपालिकालाई मुद्दा हाल्ने काम हो। गढवा गाउँपालिकालाई मुद्दा हाल्ने र गढवाको प्राकृतिक स्रोत साधनलाई पारीको ठेक्काकोबाट दोहन गर्ने योजनाका साथ अगाडि बढ्छन् र त्यसको विरोध गढवा गाउँपालिकाले गरिरहेको र हामी नयाँ नयाँ जनप्रतिनिधि आएको अवस्थामा गढवा गाउँपालिकामा सङ्घीय अनुसारको जिल्ला समन्वयले गरेको 5 वर्षको जुन वातावरणीय अध्ययन प्रतिवेदन हो, त्यो जिल्ला समन्वयले गरेको 5 वर्ष उसको अधिकार हुँदा अनि जिल्ला समन्वयले लगाएको ठेक्का स्थानीय निकायलाई अधिकार आएपछि जिल्ला समन्वयले बकाइदा कागजसहित गढवा गाउँपालिकालाई हस्तान्तरण गर्यो र गढवा गाउँपालिकाले त्यो हस्तान्तरण भएको 5 वर्षको अब सङ्घीयताको मर्म अनुसार जब यही ठाउँमा हामी मसँग अन्तर्वार्ता लिइराख्नु भएको छ, यो कृषिको कार्यालय हो को घर हो र कृषि कार्यालयले हस्तान्तरण गरिसकेपछि गाउँपालिकाले यसलाई आफ्नो प्रयोग गर्न पाउने अधिकार भयो भने जिल्ला समन्वयले प्रयोग गरेको गढवा गाउँपालिकाको राप्तीको जुन वातावरणको फाइल हो त्यो फाइल गढवालाई जब हस्तान्तरण गरिसकेपछि गढवाले त्यो नियमअनुसार पायो भन्ने किसिमले हामीले आइए प्रतिवेदन जुन गर्नुपर्ने त्यो नगरेर, किनभने 5 वर्ष छँदैछ भने त्यो आधारमा हामी ठेक्का लगायौँ। ठेक्का लगाएपछि त्यो आधारको ठेक्काबाट गढवा गाउँपालिकाले गर्न पाउँदैन भनेर ठेक्का हाल्न लगाइयो। ठेक्का हाल्न लगाइसकेपछि गढवा गाउँपालिका त्यो संविधानमा के लेखेको रहेछ, आफै प्रस्तावक बनेर आइए गर्नुपर्ने भनेर स्टे आर्डर जारी भयो। स्टे आर्डर जारी भएपछि हामीले पोहोर सालको ठेक्का लाउन पाएनौँ। अनि त्यसपछि हामी लास्टतिर आइएको गरेर हामी पोहोर साल पनि केही लास्टतिर दुईवटा ठेक्का लगाएर त्यो अध्ययन गराएर अनि हामी ठेक्का लगायौँ। लगाइसकेपछि अहिलेको ठेक्का भनेको हामी समयमै आई जुन वातावरण अध्ययन हो त्यो हामीले गाउँपालिका मार्फत जिल्ला समन्वयलाई अनुरोध गऱ्यौँ। जिल्ला समन्वय मार्फत प्रदेश सरकारको वन वातावरण चुरे संरक्षण त्यहाँ अनि काठमाडौँको चुरे संरक्षण सबै ठाउँमा प्रक्रिया पुर्याएर हामी ल्यायौँ। ल्याइसकेपछि हामी टेन्डर निकाल्यौँ। टेन्डर निकालिसकेपछि के भयो भनेपछि ठेक्का प्रतिस्पर्धा भयो र त्यसमा पनि पोहोर साल जो मुद्दा हाल्ने मान्छेहरूले फेरि गढवा गाउँपालिकालाई ठेक्का किन लगायो भनेर फेरि सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो, फेरि स्टे अर्डर जारी गर्न भन्नुभयो। तर सर्वोच्च अदालतले जब गढवा गाउँपालिका पोहोर साल हामीलाई स्टे अर्डर किन गर्यो, आफै प्रस्तावक बनेर नगरेको कारणले हामीलाई स्टे अर्डर गर्यो। तर अहिले के भयो, हामीलाई स्टे अर्डर जारी गरेन। गढवा गाउँपालिकाको आफ्नो सबै प्रक्रियाहरू डकुमेन्ट हामी पेस गरेको कारणले ठेक्कामा स्टे अर्डर नभएपछि हामी ठेक्का लगाउन सफल भयौँ। र त्यही मान्छे जो गढवा गाउँपालिकालाई ठेक्का हालेको मान्छे अदालतले गाउँपालिकालाई ठेक्का नले भनेर भन्नुपर्ने, ननिकाल भन्नुपर्नेमा ऊ त्यहाँको ठेकेदारहरूलाई गढवा गाउँपालिकालाई यस्तो मुद्दा छ, ठेक्का सम्झौता नगर भनेर लिखित धम्की दिइसकेपछि अनि ठेकेदारहरूले गाउँपालिकालाई आउनुभयो। अनि गाउँपालिकाले फेरि पनि हामी कानुनी सल्लाहकार आफ्नो जो सतीश खरेल हुनुहुन्छ उहाँ काठमाडौँ, उहाँसँग हामीले माग्यौँ अनि उहाँले दिनुभयो र यसरी ठेक्का लिन पाइन्छ। त्यसपछि जुन ठेक्का अहिले विवादको कुरा आएको छ त्यो ठेक्का भनेको 1 करोड लगभग 1.5 करोडको ठेक्का थियो क्वान्टिटीको। तर ठेक्का प्रतिस्पर्धा हामी बिडिङ सिस्टम गऱ्यौँ, देशभरिका मान्छेले हाल्ने वातावरण बनायो र 1.5 करोडको ठेक्का 3 करोड 20 लाखमा गयो ठेक्का। र त्यसमा के थियो, त्यो ठेक्का काम सुरु भयो। सुरु भएपछि यसरी एउटा कुरा के भयो, ठेकेदारले सम्झौता गर्ने बेला धम्की पनि पठाइदिए अनि ठेकेदारले टाइममा सम्झौता गर्न पनि हिचकिचायो र त्यही पनि ठेकेदारले सम्झौता गरिसकेपछि काम गर्ने वातावरण सुरु भयो। अनि जुन चैतमा हाम्रो लकडाउन भयो र लकडाउन भइसकेपछि ठेकेदारको क्वान्टिटी उठ्ने वातावरण भएन। नभइसकेपछि अब लेबर लगाउने हो भने, ट्र्याक्टर लगाउने हो भने तपाईँले पनि अब यो सञ्चार मिडियाबाट सुन्नुहुन्छ कि अब त्यो बेला सारा लेबर लगाएर ट्र्याक्टर उठाउने काम त परिस्थिति थिएन। अनि ठेकेदारको बन्द भयो। ठेकेदारको बन्द भइसकेपछि ठेकेदारले हामीले गाउँपालिकालाई ठेक्का बुझाएका छौँ पैसा र हाम्रो क्वान्टिटी उठेन, हाम्रो क्वान्टिटी उठाउनको लागि कि त वातावरण बनाइदिनु पर्यो कि त हाम्रो पैसा फिर्ता गरिदिनु पर्यो। गाउँपालिकामा निवेदन दिनुभयो। गाउँपालिकामा निवेदन दिइसकेपछि 30 गते, वैशाख 30 गतेको दिन के भयो, ठेकेदारको माग के थियो, क्वान्टिटी उठाउनको लागि अहिलेको परिस्थितिमा लेबर लगाएर उठाउन सकिँदैन, केही कार्यविधि अनुसारको मेसिन लगाउने कामको लागि प्रक्रिया अगाडि बढाइदिनु पर्यो, कि त पैसा दिनु कि मेसिन लगाउन। अनि मेसिन लगाउने अधिकार गाउँपालिकालाई थिएन, त्यो जिल्ला समन्वयलाई थियो। अनि जिल्ला समन्वयलाई सिफारिस गरिदिनु भनेर 30 गतेको गढवा गाउँपालिकाको बैठकले एक मत भएर अब अहिलेको अवस्थामा पैसा चाहिरहेको बेलामा गाउँपालिकाको स्रोत साधनलाई प्रयोग नगरिकन पैसा फिर्ता गर्न सकिँदैन। यसकारण गढवा गाउँपालिकाको त्यो कसैलाई नदीलाई त्यो तटबन्धलाई पनि नअसर पर्ने गरी त्यो एउटा कार्यविधि अनुसार तयार पारेर गाउँपालिकाले जिल्ला समन्वयलाई मेसिन लगाउनको लागि सिफारिस गर्ने भन्ने गाउँपालिकाको निर्णयअनुसार गढवा गाउँपालिकाले निर्णय गर्यो। निर्णय गरिसकेपछि जिल्ला समन्वयमा गयो। जिल्ला समन्वयले त्यो अधिकार जुन लगाइरहेको त्यो निर्णय गरेर जिल्ला समन्वयको कति गतेको निर्णय छ, म त्यो निर्णय तपाईँलाई अहिले देखाउन सक्छु। अनि जिल्ला समन्वयले गढवा गाउँपालिकालाई मात्रै होइन, दाङ जिल्लाको 10वटा स्थानीय निकायलाई अब मेसिन लगाउनु पर्ने आवश्यकता छ भने त्यही गाउँपालिकाले हेरेर अनि गाउँपालिकाले नै अधिकार प्रयोग दिने भन्ने कुरा जिल्ला समन्वयबाट गढवा गाउँपालिकालाई पत्रचार भयो।
तपाईँले यति प्रक्रिया पुरा गरिसकेको छु भन्दै हुनुहुन्छ, कागज पनि हेरौँला होइन, भन्दै हुनुहुन्छ, तर स्थानीयहरूले विरोध गरे, तपाईँहरू स्थानीय स्तर अथवा त्यहाँको जहाँ खोला छ खोलाको वरपर त्यहाँको टोल वडासँग समन्वय गर्नु भएन किन?
यता सुन्नुहोस्, त्यो तपाईँहरूले सञ्चार मिडियाबाट तपाईँ पत्रकार साथीहरूले पनि सुन्नु पर्यो। त्यो विरोध गर्ने मान्छे राप्ती गाउँपालिका पुल्चोकका मान्छे छन्। राप्ती सङ्घर्ष समिति बनाउने टोपबहादुर कार्की लगायत होमप्रसाद कहाँका हुन्? हामी सुन्नुहोस्, एउटा तपाईँहरूले यही सञ्चार मिडियाबाट पत्रकार साथीले के बुझिदिनुपर्छ, गढवा गाउँपालिकाको प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने बेला गढवा गाउँपालिकाको जनतासँग सल्लाह लिने हो कि अर्को गाउँपालिकाको?
यदि उनीहरूले
त्यो त जो विरोध गर्ने मान्छे आएको छ नि, साँच्चै भने गढवा गाउँपालिकाप्रति अन्याय भएको छ। किनभने राप्ती गाउँपालिका र लम्हीमा जानुहोस्, मसिन लागेको छ, त्यहाँ राप्ती बचाउ सङ्घर्ष समिति हो भने सबै ठाउँमा रोक्नुपर्छ। अनि गढवा गाउँपालिकाको प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने बेला आएर जो मान्छेहरू सङ्घर्ष समिति छन् उहाँहरूको डाटा हेर्नुहोस्, कोही गढवा गाउँपालिकाका जनसमुदायहरू छन् भने नेतृत्व गरेर ल्याएछन् भने राप्ती पुलचोकका मान्छेहरू एउटा गाउँपालिकाको मान्छे अर्को गाउँपालिकाको निर्णय उसमा गएर हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन? तपाईँहरूको यही सञ्चार मिडियाबाट म प्रश्न पनि गर्न चाहन्छु र तपाईँहरूले पनि त्यो सङ्घर्ष समिति वैधानिकता छ कि छैन? एउटा गाउँपालिकाले आफ्नो प्रक्रिया मिलाएर निर्णय गरेर अगाडि बढ्ने बेला दुई चारजनालाई नमन परेपछि आएर विरोध गर्दै त्यो राम्रो कुरा हो कि गलत कुरा हो, त्यो कुरालाई पनि तपाईँहरूले बुझ्यो।
अर्को गाउँपालिकाले विरोध गरिरहेको अवस्थामा तपाईँसँग त यहाँ त स्थानीय प्रशासन पनि छ, प्रहरी पनि छ, त्यो प्रहरीले प्रयोग गर्न सक्नुहुन्छ, तपाईँसँग त्यो अधिकार पनि छ होइन। जिल्ला प्रशासन कार्यालय दाङको संयोजक अथवा के हुन्छ त्यहाँ अनुमति लिएर जिल्ला प्रहरी कार्यालय दाङको अनुरोध गरेर होइन तपाईँले प्रहरीको सहायता लिन सक्नुहुन्छ, तर लिनु भएन नि, त्यो त आगो नै डोजरमै आगो लगाइदिए होइन, त्यो धेरै ठुलो क्षति भयो नि त।
होइन, यता सुन्नु, डोजरमा आगो लगाउने कुरा के हो भने जिल्ला प्रहरी कार्यालयसँग हामी समन्वय गर्ने कुरा के छ भने हामी गाउँपालिकाले गएर त्यहाँ हेऱ्यौँ, हेरिसकेपछि त्यहाँ गाउँपालिकाले के छ भने एउटा बिचमा उठ्या छ है, र त्यो हाम्रो त्यो GPS point हामी प्राविधिक लिएर गए, किनभने अब मेसिन लाउनुपर्छ भने सबै कुरा हेर्नुपर्छ, भोलि जवाब दिनुपर्छ। हाम्रो प्रशासकीय अधिकृत हामी सहित र प्राविधिक टिम हाम्रो गएर त्यो ठेक्काको GPS point हेऱ्यौँ, GPS point उत्तर दक्षिणको पत्ता लगायौँ, अनि पूर्व पश्चिमको लम्बाइ 2400 मिटर रहेछ उसको। अनि त्यो भित्रमा हामी अब यहाँ गएर उ गर्ने भन्ने बेला अनि बिहान उहाँहरूले लगाउनु भयो। अनि त्यसपछि त्यहाँबाट मान्छे आउँछन्, राप्ती गाउँपालिकाको आउँछन् भन्ने त हामीलाई थाहा पनि थिएन होइन। अब राप्ती गाउँपालिकाको मान्छे आएर त्यहाँ नेतृत्व गरेर तोडफोड गर्ने योजना बनाए होइन। अनि त्यसपछि सुरक्षा निकायमा निवेदन पर्यो होइन। अब एकाएक आइसकेपछि सुरक्षा निकायमा निवेदन पर्यो, सुरक्षा निकायले ल्याएर छलफल गराउने काम गरे होइन। अनि हामी एसपीसँग सिडिओसँग पनि भन्यो, तिनी मान्छेहरू अब त्यहाँ आउन पाउँदैनन् भन्ने कुराहरू त गरिराख्नु भएको छ। र अहिले तपाईँहरूले एउटा सुन्नुहोस्, गढवा गाउँपालिकामा त्यो 3 करोडको जुन योजना ठेक्का छ त्यो नियमसङ्गत गाउँपालिकाले पैसा फिर्ता गर्न सक्ने अवस्था स्थिति छैन। हिजो सिडिओ साहबसँग र कोल्निकाको हाकिमले पनि त्यो तपाईँहरूले पैसा फिर्ता गर्न सक्नुहुन्न। र तपाईँहरू पनि एउटा के हो, एउटा मान्छेले पैसा जम्मा गरेको छ भने उसले काम त्यतिको त्यो सामान पाएन भने उसको पैसा बन्द छ त्यो काम।
भनेपछि त्यो काम बन्द छ अहिले। त्यो त तपाईँहरूको अधिकारभित्र काम तपाईँले काम गर्न पाउनु। जस्तो मैले उदाहरणलाई भने अन्यथा नलिनु होला, हामी अहिले आउँदै गर्दा खोलामा करिब पुलबाट हेर्दाखेरि माथि 75-100वटा जति, 100देखि 75देखि 100वटा जति टिप्पर छ भनेपछि त्यतिकै मात्रामा 15देखि 20वटा ठुलो गाडी होइन, ठुलो जे खन्ने जेसिबी हुन्छ, त्यो जेसिबी छ भने त्यो राप्ती गाउँपालिकाले मात्रै प्रयोग गर्ने, तपाईँले गर्न लमे गर्ने गाउँपालिकाले चाहिँ गर्न पाउने, तपाईँले नपाउनु कारण चाहिँ के होला?
त्यो लमही नगरपालिकाहरूले गरिरहेको। अब नगर्न पाउने कारण के छ भनेपछि साँच्चै भन्यो भने हामी जनताको बिचमा विवाद गराउन चाहेनौँ है। अब एउटाको ठेकदारहरूले त्यहाँ निवेदन दिएछन्, प्रशासनले बोलाएर छलफल गर्ने प्रक्रियाको सुरुवात गर्नुभएको छ। अनि मेसिन लाउने नलाउने कुरालाई हामीले त्यो दिन पनि जनतासँग छलफल गरेर मिलाएर त्यहाँ के छ अलिकति लेबर गर्ने कामदारहरू पनि छन्, लेबर गर्ने मान्छेलाई पनि सम्बोधन गर्ने गरी मिलाएर हामी जाने। जुन अघि नै भन्नुभयो गाउँपालिकाले माफी माग्यो, गाउँपालिकाले केही माफी मागेन, गाउँपालिकाले सबै कुरा बहस छलफल गरेर राप्ती गाउँपालिका मान्छेहरू तपाईँ आएर हाम्रो गाउँपालिकामा हस्तक्षेप गर्ने सबै कुराहरू छलफल भइसकेपछि त्यहाँ के भने ल ठिकै छ, अब दुइटै सिमानामा छौँ, अब यसलाई गाउँपालिका अध्यक्षले लेबर पनि नमरुन्, ट्र्याक्टर व्यवसायी पनि नमरुन्, ठेकदार पनि नमरुन्, गाउँपालिकाको राजस्व पनि फिर्ता नहोस्, सबैलाई सम्बोधन हुने गरी वातावरण बनाउनुहोस् र यसलाई निकास दिउँ भन्ने कुरा भन्ने बेला मलाई जिम्मा दिएपछि मैले गाउँपालिका अध्यक्षको नाताले मैले के भने, त्यसो हो भने ठिक छ, जे जे कुरा भयो मैले पनि बोल्ने बेलामा आवेशमा के के बोले होला, तर त्यो कुरालाई चाहिँ सबैले बिर्सौँ। ठेकदार अहिले मेसिन लाउने ऊ लेबरबाट उठाउने स्थिति छैन। मेसिन लाउनको लागि लेबर एउटा टिप्पर एउटा ट्र्याक्टरमा कति लेबरले काम गर्छ, त्यो लेबरलाई कति ठेकदारले सम्बोधन गर्ने, कति ट्र्याक्टर व्यवसायीले सम्बोधन गर्ने, लेबरको भाग छुट्याइदिने, अनि लेबरले पनि पाउने हुन्छ। अनि त्यसपछि मेसिन लगाइदिउँ र यहीँबाट एउटा समिति बनाएर त्यहाँ गाउँपालिकाले पनि जान्छ, तपाईँहरू पनि चाहनुहुन्छ भने ठिक ठाउँमा मेसिन लगाएर यो ठिक छ भन्ने ठाउँलाई उपयुक्त गरौँ र त्यही ठाउँमा लगाइदिउँ र त्यही अनुसारको गाउँपालिकाको पनि राजस्व फिर्ता हुँदैन, ठेकदारको पनि काम हुन्छ अनि लेबर पनि हुन्छन्। यो काममा सबैले सहमति गरिदिनुहोस्, विवाद नगरिदिनुहोस् होइन, विवाद नगरिदिनुहोस्। यसै कारणले म सबैसँग बरु हात जोडेर अनुरोध गर्छु भनेर भनेको, माफी मागे होइन,
भनेपछि त्यो मिडियामा चाहिँ के गएको छ बाहिर भनेपछि तपाईँसँग कोटेसन नभएको कारण नै हुनसक्छ। बाहिरको बुझाइ के छ भने गाउँपालिका अध्यक्षले माफी माग्नुभयो, गल्ती भयो, अब म चाहिँ खोलामा माटो बालुवा गिटी बालुवा बेच्न दिने छैन भन्नु अरे, त्यसमा होइन।
भनेको छैन। त्यहाँ
यो मैले सुनेको अर्को कुरा अध्यक्षज्यू, तपाईँको वडा जुन जहाँ तपाईँको अस्ति विवाद भयो त्यो वडाको वडा अध्यक्षकै पहलमा त्यो सङ्घर्ष समिति बनाइएको तर वडा अध्यक्ष देखिनु भएको छैन भन्ने सुने मैले।
त्यो होइन, त्यो तपाईँहरूमा होइन, यस्तो छ, अब वडा अध्यक्षहरूले के गर्नुभयो त्यो म भन्न सक्दैन, तर वडा जो सङ्घर्ष समिति छ नि, होइन, सङ्घर्ष समिति जुन बनेको छ त्यो सङ्घर्ष समिति स्पेसल राप्ती गाउँपालिकाले नेतृत्व गरिरहेछ।
वडा अध्यक्षको पनि सम्पत्ति हो नि त यो, होइन?
एउटा कुरा के छ, वारी र
मैले छोटोमा कुरा गरेँ, हामी अलि लामो कुरा गऱ्यौँ, तपाईँले पार्ने चाहिँ कुरा प्रश्न पारिसक्नु भएको छ। अन्तमा यो अब क्रेसर उद्योग खुल्छ या खुल्दैन? मैले सुनेको छ
क्रसर उद्योग त खुल्या त छ, कसले बन्द गरेको छ? त्यो क्रसर उद्योगलाई कसैले समस्या पारेको छैन।
क्रेसर उद्योग खुल्छ। तपाईँले
समस्या त के पारे, जसले गाउँपालिकाले आफ्नो नियमअनुसारको राजस्व सङ्कलन गर्ने, प्राकृतिक स्रोत साधन गाउँपालिकाले प्रयोग गरेर गाउँपालिकाको राजस्व बढाउने र राजस्व बढाइसकेपछि आफ्नो विकास गर्ने, त्यो अनुसार गढवा गाउँपालिकाले ठेक्का त्यो क्रेसरलाई हामीले ठेक्का पनि दिएन।
तर जिल्ला
सगुन कन्स्ट्रक्सन भन्ने बुटवलको हो, उहाँहरूले ठेक्का पारेर 1.5 करोडको ठेक्का 3 करोडमा पार्नुभयो। अनि उहाँहरूले काम गर्ने बेला आज समय बाध्यताको अनुसार लकडाउन नभएको भए गढवा गाउँपालिका मेसिन लगाउने पक्षमा थिएन, होइन, उहाँहरूले लेबरबाटै उठाइराख्नु भएको थियो। तर लकडाउन भयो, परिस्थिति यस्तो आयो, परिस्थिति आएपछि उहाँहरूको क्वान्टिटी उठेन, क्वान्टिटी नउठेपछि तपाईँ नै त्यो ठाउँमा भएको भए मेरो क्वान्टिटी उठेन, मेरो क्वान्टिटी उठाइदिनको लागि हो।
त्यो एकदमै 100 हजुरले भनेको कुरा 100%
त्यसपछि गढवा गाउँपालिकाले ठिकै छ, यो मध्यनजर गरेर अब मेसिन लगाएर केही दिन उठाइदिउँ भनेर सोच बनाएकै हो र कार्यपालिकाको निर्णय गरेर अगाडि बढायो हो।
तर केही दिन पहिले मात्र जिल्ला प्रशासन कार्यालयको सिडिओ गोविन्द प्रसाद रिजालसँग मैले यही प्रश्न राखेको थिएँ, प्रत्येक खोलामा क्रेसर उद्योगमा चाङ छन् सिडिओ साहब, तपाईँहरूले किन हेर्नुहुन्न? धेरैले भन्छन् सिडिओको मिल्ने महत्त्व छ भनेर भन्छन्, मान्छे ठुलो पहुँच पुग्न सक्दैनन् स्थानीय लेभलको मान्छेहरू, तपाईँ किन कारवाही गर्नुहुन्न भन्दा मैले प्रश्न राखेपछि सिडिओ साहबले के भन्नुभएको थियो भनेपछि तपाईँले कहीँ पनि क्रेसर उद्योगमा बालुवा अथवा गिट्टीहरू ड्रम्पिङ गरेको थाहा पाउनु भने मलाई भन्नुहोस्, भिडियो अथवा कुनै प्रमाण लिएर आउनुहोस्, म तुरुन्तै कारवाही गर्छु, तर हामीले विकास निर्माणलाई चाहिँ काम गर्न दिएका छौँ भनेर भन्नुभएको थियो। अहिले तपाईँ जानुभयो भने खोलामा तपाईँको क्रेसर उद्योगको चाङ छ,
त्यही त लैजानुहोस् न, त्यो चाङ छ। यता सुन्नुहोस्, त्यो भन्नुहुन्छ तपाईँ। अब त्यो जुन हामीले जुन छलफल भयो हाम्रो मेसिन लाउनुभन्दा 3-4 दिन अगाडि 26-27 गते, त्यो महिनाको 26-27 गतेतिर होला होइन, म यहाँ गाउँपालिकामा बसिरहेको थिएँ, शनिबारको दिन हो। अनि त्यसपछि गढवा गाउँपालिका क्षेत्रभित्र लमही नगरपालिकाको ठेक्काको ठेकदारले 12वटा टिप्पर अनि 3वटा मेसिन लगाएर उत्खनन 4 बजेदेखि दिउँसो सुरु गर्यो। त्यो रातभरि गर्ने उनीहरूको योजना थियो है। अनि मैले थाहा पाएपछि म आफै नेतृत्वमा म आफै गएर पहिले सोझै गएँ। अनि त्यसमा इन्सपेक्टर साहबलाई त्यहाँ बोलाएँ, आउनुहोस् गाडीमा बसौँ भनेर। त्यहाँ गाडीमा त्यहीँ पुगेपछि सोझै बोलाएँ अनि गाडीमा हालेँ अनि लगेँ। लगिसकेपछि त्यहाँ त्यो देखेपछि सबै गाडीहरू ल्याएँ। ल्याइसकेपछि हामीले त्यसलाई तपाईँको 50,000 रुपियाँको दरले टिप्परलाई, 1 लाख रुपियाँको दरले 3वटा मेसिनलाई 9 लाख रुपियाँ जरिवाना गऱ्यौँ भर्खरै यही बिचमा।
जरिवाना।
पोहोर साल पनि तपाईँ राप्ती गाउँपालिकाको ठेक्का नाउँमा
तर तपाईँ यति काम गर्दै हुनुहुन्छ, तपाईँ सन्तोष हुनुहुन्छ, तर यहाँको स्थानीय सन्तोष होइन, जो खोलाका स्थानीयहरू राप्ती गाउँपालिकाको जो मान्छेहरू छन् उनी सन्तोष नहुनुको कारण के?
त्यही त हामीले
तपाईँलाई यो जस्तो मलाई लाग्छ त्यहाँको अर्को क्रेसर जो उता
यता सुन्नु, म तपाईँलाई भन्ने राप्ती गाउँपालिकाको जो पनि सङ्घर्ष समिति छन् उहाँहरू के छ, जुन सेटिङका कुरा गर्नु नि, उहाँहरूले काम पाएपछि उहाँहरूले मेसिन लाउन पाउने, त्यो मेसिन लाउने पनि त जिम्मा हुन्छ। मेसिन लाउने मान्छेले के कति कति दिने, अनि उहाँहरूलाई नदिएको कारणले उहाँहरूले सङ्घर्ष समितिको नत्र यथार्थ त्यही हो, नत्र उहाँहरूले पोहोर साल राप्ती गाउँपालिकाले यति मेसिन लगाएर उठाउने बेला कोही आउनु भएन।
भनेपछि पैसा पाउनु भएन, सेटिङको पैसा, घुस खाने पैसा पाउनु भएन।
मैले त्यो दिन छलफलमा बसेँ, त्यो बेला गाउँपालिका अध्यक्ष हाम्रो पत्रकार हुनुहुन्छ, उहाँले त्यो बेला भिडियो पनि बनाउनु। हामी एउटा इन्सपेक्टरसँग गएर त्यो साँचोहरू ट्र्याक्टरको कति 27वटी कतिको खोजेको थियौँ, 27वटा ट्र्याक्टरको हामीले खोज्ने बेला त्यही रात सङ्घर्ष समिति जो बनाउने पत्रकार हुन्न महेशजीहरू त्यही हुनुहुन्थ्यो, एक चुप कसैले बोलेको छैन। त्यो बेला बोल्नुपर्छ पर्दैन।
केही कुराहरू तपाईँले भनेको कुरा सत्य पनि हुनसक्छ। हामी खोलाको प्रत्यक्ष रूपमा भिडियो पनि लिनेछौँ के रहेछ वास्तविक कुरा। अन्तमा तपाईँको गाउँपालिका, यो खोलाको विषय भयो, अन्तमा तपाईँको गाउँपालिकाले हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब अन्तमा हामीले गाउँपालिकालाई के भन्न, तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु, हाम्रो लगभग गाउँपालिकाको धेरै जनसमुदाय छैनन्, यो विरोधमा छैनन् र गाउँपालिकाको स्थिति के छ तपाईँहरूले पनि गाउँपालिका अध्यक्ष भनेपछि जे पाए त्यही गर्न मिल्दैन, कानुनभित्र चल्नुपर्छ र एउटा कुरा जसले पैसा जम्मा गरेको छ उसले पैसा अनुसारको काम पाउनुपर्छ, त्यो दिने जिम्मेवारी पनि हो।
मिल्दैन। एकदम
त्यसकारण अहिले जुन गढवा गाउँपालिकाभित्र काम गर्ने ठेकदारहरूको जुन धरोटी रकम छ, उहाँहरूले 3 करोडको लिनुभयो, उहाँहरूको क्वान्टिटी नउठेकोलाई कि त नेपाल सरकारले, प्रदेश सरकार र सङ्घ सरकारले उहाँहरूको पैसा फिर्ता हुने वातावरण बनाइदिनु पर्यो, कानुन बनाइदिनु पर्यो, होइन? किनभने लकडाउन भएको छ, लकडाउन भएपछि उहाँहरूले बिचराहरूले काम गर्न पाएको छैन, काम गर्न पाएको छैन भने उहाँहरूको पैसा फिर्ता हुने वातावरण बनाइदिनु पर्यो, कि त उहाँहरूले क्वान्टिटी उठाउने आगामी सालमा पनि क्वान्टिटी उठाउने किसिमको वातावरण बनाइदिनु पर्यो, कि त यही बिचमै विपद व्यवस्थापन या कुनै नामबाट क्वान्टिटी उठाउने पैसा उहाँहरूको बनाइदिनुपर्छ।
बन्द छ,
किनभने एउटा मान्छेले अब थोर बहुत पैसा भएको भए सहज वातावरण बनाइदिनु, किनभने उहाँहरू पनि भन्दै हुनुहुन्छ यत्रो यत्रो पैसा 1-1 करोड 1.5-1.5 करोड रुपियाँ हाम्रो उठेको छैन, यो पैसा नउठाउँदा हामी के हुन्छ भन्ने कुरा गरिराख्नुहुन्छ।
जसरी पनि सहज होस् भन्न चाहनुहुन्छ,
त्यस कारण मैले गाउँपालिका अध्यक्षको नाताले म कसैलाई अन्याय गर्न चाहँदैन। उहाँहरूले हाम्रो ठेक्का पट्टा गर्ने बेला सहयोग पनि गर्नुभएको छ। त्यस सहयोग गरेको कारणले नेपाल सरकारले यो समयको बाध्यता हो, यो परिस्थितिलाई बुझेर ठेकदारको क्वान्टिटी नउठेको पैसालाई कि त फिर्ता हुने वातावरण बनाइदिनु पर्यो। प्रदेश सरकार मैले हिजो पनि
होइन भने सामान उठाउने वातावरण मिलाइदिनु पऱ्यो भन्न चाहन्छ।
त्यो भन्दा
हस् त, हजुरले एकदमै व्यस्तता पनि तपाईँको बाहिर मान्छे हुँदा हुँदै पनि यो टाइम दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, बिदा हुन्छ।
ल नमस्कार।
हस्, खुसीनाले खाएको थियो।
खोलिदिनु।